बेनीमा होइन, यो चुनाव चिन्ह तपाईँहरूलाई अस्ति नै आइसकेको छ। अहिले पनि यहाँ पर्चा बाँड्छन्। मेरो चुनाव चिन्ह तिनकुने हो र यो तिनकुने चाहिँ यहाँ मतपत्रमा हुन्छ। तपाईँहरूले मत भोट दिएकोहरूलाई धेरै सबै थाहा छ कि सिकाइरहनै पर्दैन, चिन्ह मात्रै चिन्नु पर्यो। तर यहाँ के छ भने अहिले 12 जना उम्मेदवार छ। 12 जना चाहिँ 11 जना चाहिँ पार्टीबाट उठेका छन्। म मात्रै एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले मेरो चाहिँ सबैभन्दा पुछारमा छेउमा राखिदिएको छ। ल छेउमा हुन्छ होइन, छेउमा छ, त्यसैले खोज्नु चाहिँ सजिलो छ, खोज्न चाहिँ सजिलो छ। र यो चुनाव चिन्हमा त्रिभुज भन्ने सम्झनुहोस्, तिनकुने भन्ने हुन्छ, तिनकुने चुनाव चिन्ह हो। तपाईँहरूले पहिला पनि धेरै पटक दिइसक्नु भएको छ, भोट कसरी दिनुपर्छ भन्ने थाहा छँदैछ। कोही कोही नयाँ होला, नयाँले सिकिहाल्छ होइन। र मनपर्छ भने त्रिभुज चिन्हमा भोट दिनुहोस्। ल मन पर्दैन भने अरूलाई नै साह्रै मनपर्छ भने अरूलाई दिए हुन्छ, जसलाई मनपर्छ त्यसलाई दिने हो। भोट भन्ने कुरा आफ्नो मन परेको मान्छेलाई दिने हो। ल आयो भने ठिकै छ है। ल यो कुरा चाहिँ हो त्रिभुज चिन्हमा, यो मेरो चाहिँ चिन्ह चाहिँ त्रिभुज तिनकुने हो। यति हो मेरो कुरा। र एउटा कुरा सूचना अथवा जानकारी, म जानकारी के दिन्छु भने अब अरू अरू म्याग्दी जिल्लाको लागि के गर्ने भन्ने कुरा त पछि आएर गर्ने हो, छलफल गरेर अगाडि बढ्ने हो। त्यसको लागि अरू एउटा कुरा के छ भने छलफल नगरिकन कोहीसँग छलफल गर्नु नपर्ने कुरा र मैले गर्ने कुरा के छ भने अब यो गाउँघरको जनताहरूलाई, यो गाउँ गाउँमा बस्ने जनताहरू कहिले कहिले कुनै कारणले जिल्लामा पनि जानुपर्ने हुन्छ, बेनीमा सदरमुकाम जानुपर्ने हुन्छ। सदरमुकाममा विभिन्न कामहरू, कार्यालयमा, अफिसहरूमा के के काम पर्न सक्छ। र बेनीमा जाँदाखेरि तपाईँहरूलाई अब कोही त बाठै होला, जान्ने मान्छे होला, जान्ने मान्छेले त आफैले गर्न सक्छ, तर कोही चाहिँ अब नजान्नेहरू कहाँ जाने, कसरी गर्ने, जस्तो निवेदन कसरी लेख्ने, अब फोटोकपी कहाँ गर्ने, कुन अफिसमा जाने, त्यो केही थाहा नहुनेहरूलाई सहयोग गर्नको लागि मैले बेनीमा एउटा सम्पर्क कार्यालय खोल्छु। सम्पर्क कार्यालय खोल्छु, त्यहाँ दुई तिनजना मान्छेहरू हुन्छन्। तपाईँहरू सोझै महावीर पुनको सम्पर्क कार्यालय भनेर त्यहाँ खोजेर सहयोग चाहियो भने त्यहाँ गएर के सहयोग हो, सहयोग चाहिँ माग्नु होला, गर्न सक्ने कुरा चाहिँ गरिदिन्छ। त्यसको लागि केही पैसा पर्दैन, किनभने यो सानो काम हो, तर यति काम गरिदियो भने पनि जनतालाई धेरै सहयोग होला भन्ने चाहिँ मैले आशा गरेको छु।